इस्लामिक फन्डामेन्टलिजम इस्लामिक देशहरूकै लागि पनि घातक भइरहेको छ। अस्ति साउदी अरेबियामा नेपालको पासपोर्ट लिएका बङ्गलादेशी नागरिकहरू गिरफ्तार भएर डिपोर्ट भए। तिनीहरूको पासपोर्टमा त उनीहरूको नागरिकता नम्बर हुन्छ, नागरिकता नम्बर र नागरिकता नम्बरसित एनआइडी जोडिन्छ पछि। अब त्यो बङ्गलादेशीको यहाँ हुने कुरो भएन, नागरिकता बिनाको पासपोर्टहरू भए तिनीहरू। हेर्नुहोस्, इन्ट्रेस्टिङ विषय छ। अब त्यो नागरिकता नम्बर त्यो पासपोर्टलाई लिएर यहाँ चाहिँ भोलि भेरिफाई गर्दाखेरि तपाईँको पनि हुनसक्छ, मेरो पनि हुन, अरू कसैको पनि हुनसक्छ। हेर्नुहोस्, हाम्रो पासपोर्टका डाटाहरू कहाँ छन्? बडो डरलाग्दो कुरा छ कि यो समृद्धिका लागि समाजवादी मार्गबाट हिँडेर हुँदैन। तर नेपाललाई आर्थिक दुर्घटनातर्फ धकेल्नका लागि कामहरू चाहिँ भइरहेका छन्। सेलिब्रिटी स्टाइल र हाताहाती राजनीति सुरु भएको छ, चाउचाउ राजनीति जुन सुरु भएको छ, अब त्यसको परिणाम त त्यति सहज आउँछ भन्ने मलाई लाग्दैन। अनअर्गनाइज सेक्टरमा राज्य सत्ता गयो भने त झनै ठुलो अराजकता निर्माण हुन्छ। 2 महिना लगाएर सरकार गठन गर्नुपर्ने, 3 महिना लगाएर सरकार गठन गर्नुपर्ने र त्यो गठन गरेको सरकार 15 दिनमा गिर्ने सम्भावना अब उपरान्त हुन पनि सक्छ। चरो उडिसकेपछि बन्दुक पड्काए जस्तो देखिन्छ। बरु बन्दुक पड्काएर चरो उड्या भए पनि थाहा हुन्थ्यो, तर चरो उडिसकेपछि बन्दुक पड्काइराखेको देख्दैछु। नेपालको कम्युनिस्ट राजनीति विशुद्ध इमोसनमा आधारित हो। इमोसनमा आधारित राजनीति अथवा सोच भनेको सुस्थिर हुँदैन नि त। त्यसकारण नेपालको इतिहासमा कम्युनिस्टहरूको पोलिटिक्स कहिले पनि सुस्थिर छैन। बडो मलाई रामकुमार झाँक्रीजी अर्ग्यानिक लाग्थ्यो होइन, तर उहाँको अहिलेको राजनीतिक यात्रा बडो टेढो भयो। घृणा, द्वेष, ईर्ष्या र हिंसा, यी चारवटा मनोविकार नभइकन मान्छे सायदै मार्क्सिस्ट हुन्छ। फरेन पोलिसी र इकोनोमिक पोलिसीलाई हेर्ने चरित्र चाहिँ कम्युनिस्टहरूसित समर्पण गर्यो क्या काङ्ग्रेसले। त्यसको दुष्परिणाम हामीले अहिले भोग्या हो। काङ्ग्रेस भन्ने 75% कम्युनिस्ट भइसक्यो भनेर बोल्नुभएछ। नेसनल इन्ट्रेस्टलाई केन्द्रबिन्दुमा राखेर आफ्नो फरेन पोलिसी बनाएको भए यो दुर्गति हुँदै हुँदैन। वामपन्थी भावभूमिका मान्छेहरूले त भारतलाई गाली गर्ने, अमेरिकालाई गाली गरेर आफूलाई राष्ट्रवादी प्रमाणित गर्ने उहिलेदेखिको रोग हो यो, मनोरोग र सामाजिक रोग हो, राजनीतिक रोग हो। कुलमानका अरू विषयको बारेमा जेसुकै भन के होलान्, उनको सम्पत्ति शुद्धिकरणले सम्पत्ति छानबिन गर्छ त्यो पनि गरोस्, तर यो पार्टिकुलर मुद्दामा प्राधिकरणलाई लो रेटबाट घाटा भयो होला, तर त्यो प्राधिकरणलाई घाटा गराएर त्यसमा बापत ऊर्जा मन्त्रालयका सचिव अथवा मन्त्रीहरूले अतिरिक्त लाभले होइन अनुचित लाभले भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्छ। जबसम्म वैधानिक रूपले उहाँ त्यहाँ हुनुहुन्न र म यो पार्टीको हुँ भनेर उहाँले भन्नुहुन्न तबसम्म त कसरी टिप्पणी गर्ने त मैले? सुशीला कार्कीज्यूलाई नै प्रधानमन्त्री बनाउने भए पनि त्यो ओनरसिपमा बनाएर अब सरकार पुनर्गठन गरेर अगाडि गर्नु पर्यो अथवा विस्तार गरेर अगाडि बढाउनु पर्यो, होइन अर्को मान्छे खोज्ने हो भने अर्को मान्छे खोज्नु पर्यो।
सर स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँसँग अब थुप्रै विषयवस्तुको ज्ञान छ। सुरुवात चाहिँ अन्तर्राष्ट्रिय मामिलामा निकै दखल यहाँले राख्नुहुने हुनाले र नजिकको छिमेकी देशमा जुन खालको घटना घट्यो कि दिल्लीको लाल किल्लामै भएको बम विस्फोट, त्यो घटनामा अहिलेसम्म जे जे कुराहरू सार्वजनिक भए, डाक्टरका कनेक्सनदेखि अनेकन कुराहरू के प्राप्त गर्नुभयो सर हजुरले सूचना, त्यो के हो त्यो विस्फोट?
सूचना त अब सार्वजनिकै छन् सबै होइन। अब भारतमा इस्लामिक इन्सर्जेन्सी लामै समयदेखिको समस्या हो र इन्ट्रेस्टिङ चाहिँ कुरो के छ भने तालिबानको सत्तालाई वैधानिक मान्यता भारतले दिएर त्यहाँका परराष्ट्र मन्त्रीलाई डाकेर एक तहको संवाद गरिसक्दाखेरि पनि भारतमा इस्लामिक इन्सर्जेन्सी त्यस पछाडि फेरि अलग किसिमले सुरु भएको छ। र यो सोसियोलोजिकल हिसाबले पनि दक्षिण एसियाले र संसारले नै सोच्नुपर्ने विषय के देखियो यहाँ भने मेडिकल साइन्स पढेर त्यो लेभलको चाहिँ मतलब शिक्षा आर्जन गरेका मानिसहरू पनि कसरी ब्रेन वास भएर रेडिकलाइज भइरहेका छन् भने सामान्य मान्छेलाई रेडिकलाइज गराउन कति सहज होला। इस्लामिक रेडिकलाइजेसन ग्लोबल समस्या हो। हामीहरूको सनातन संस्कृतिमा अलिकति रेडिकलाइजेसन भएको भनेको एउटा निश्चित अध्यायमा सिखहरूमा देखिया हो, हैन। अनि यो चाहिँ त अब यसपालि जस्ता मान्छेहरू त्यहाँ संलग्न देखिए त्यो चाहिँ एउटा डरलाग्दो कुरा थियो। साइन्स ब्याकग्राउन्डको हरेक साइन्स ल्याबोरेटरीमा बसेका मानिसहरू यसरी रेडिकलाइज भयो भने त त्यहाँ त केमिकल्सहरू त प्रशस्त हुन्छ।
त्यो आत्मघाती हो कि भन्ने खालको कुराहरू पनि छ।
के
त्यो हदसम्म पनि कम्तीमा डाक्टर जतिको व्यक्तित्व।
त्यही त आत्मघाती नभएर उसले त्यसलाई ठेगान लगाउने क्रममा असावधानीवश विस्फोट भएको पनि हुनसक्छ भन्ने अर्को पनि इन्टरप्रिटेसन आएको छ।
हजुर।
त्यो त अब अन्तिम फाइन्डिङ्स इन्टेलिजेन्सहरूले गर्लान्, होइन, इन्भेस्टिगेटिङ एजेन्सीहरूले गर्लान्। तर यो चाहिँ समाजशास्त्रीय दृष्टिकोणले पनि एकदमै गम्भीर कुरा हो, किन नेपालमा पनि रेडिकलाइजेसनका परिस्थितिहरू देखिए, पहाडमा पनि रेडिकलाइजेसनका केही स्थितिहरू देखिए, होइन। अब मधेसमा पनि रेडिकलाइजेसनका स्थितिहरू देखिया छन्। कतिपय भारतमा भएका वारदातमा त यहाँबाट मान्छे गएको स्थिति पनि देखिया छ। र यो आउला यसपालिको 24 गतेको परिस्थितिमा पनि अलग टर्नले हिन्दी बोल्ने र नेपाली भर्सक नबोल्ने केही मान्छेहरू पनि संलग्न भएको स्थिति छ भन्ने कुरा आइरहेको छ। त्यो त अब त्यसको भिडियो फुटेजहरूको एनालिसिसबाट आउला।
रिपोर्ट आउला। हजुर।
त्यसो यो रेडिकलाइजेसन चाहिँ यो त डरलाग्दो, यो समाजशास्त्रीय हिसाबले पनि दक्षिण एसियामा यसले डरलाग्दो भविष्यको तर्फ सङ्केत गर्छ।
जस्तो अब एकै दिन वा आसपास मिलाएर पाकिस्तानमा आत्मघाती बम विस्फोट, बङ्गलादेश जहाँ चाहिँ अब चुनाव आगामी दिनमा हुन गइरहेको छ त्यहाँ 10-11 ठाउँमा चाहिँ नि फरक फरक विस्फोट, अनि इन्डियामा पनि अब एउटा राज्यमा चुनाव हुँदैछ त्यसको पूर्व सन्ध्यामा विस्फोट, पूर्व सन्ध्या नि के भन्ने एक चरणको भइसकेको परिस्थितिमा यसको केही कनेक्सन छ कि अथवा यो फ्रिक्वेन्टली किन यसरी आइपुग्यो सर यो चाहिँ?
अब यसको त इन्भेस्टिगेसन रिपोर्टै आउनुपर्छ, होइन। अब इस्लामिक रेडिकलाइजेसन ग्लोबल समस्या हो भनेपछि त पाकिस्तानमा पनि इस्लामिक रेडिकलाइजेसनको समस्या छ, तर पाकिस्तानको दोहोरो मापदण्ड छ यसमा। अब कुनै ठाउँको सेक्टोरियल विषयमा अलग राष्ट्रियताको विषयमा लिएर भएका भोइलेन्सहरू एउटा लेभल पोलिटिकल कुराहरू भए तिनीहरू, तर विशुद्ध इस्लामिक इस्युलाई मात्रै लिएर गएका चाहिँ मतलब लिएर हुने यस्ता प्रकारका वारदात भनेको इस्लामिक भोइलेन्स नै हो। जस्तो अब नन इस्लामहरूकोलाई सफाया गर्ने, कत्ल गर्ने, होइन, अनि इस्लामिक थियोलोजिकल शासनहरू स्थापना होस् भनेर भन्छ नि, निजामे मुस्तफा स्थापना हुनु पर्यो भनेर गरिने जुन कृत्यहरू छन् ती चाहिँ त इस्लामिक रेडिकलाइजेसन अन्तर्गत भएका भोइलेन्सहरू हुन्। अब पाकिस्तानमा पनि के छ भने शरीयत अनुसार इस्लामिक चाहिँ मतलब स्टेटहरू कायम हुनु पर्यो भने त्यो थट राख्ने मान्छेहरू छन्, होइन। अब भारतमा पनि विभिन्न त चाहिँ मतलब इन्डियन मुजाहिदिनदेखि लिएरका सारा चाहिँ अर्गनाइजेसनहरू छन्। अब बङ्गलादेशमा पनि के हो भने पहिले शेख हसिनालाई बहिर्गमित गर्दाखेरि त्यहाँ चाहिँ इस्लामिक फन्डामेन्टलिस्टहरूको ठुलो भूमिका थियो, तर अहिले युनिसले नै राज्य चलाए पनि इस्लामिक फन्डामेन्टलिस्टहरूको इस्यु त उसले त सम्बोधन गर्दैन। त्यो सम्बोधन नगरेपछि अब उनी विरुद्ध पनि इस्लामिक फन्डामेन्टलिस्टहरूको अथवा रेडिकल इस्लामहरूको त्यहाँ एक किसिमको आक्रोश देखिन्छ। अब परिस्थिति चाहिँ यो हो। अर्थात्
यसको कनेक्सन सर? हजुर,
इस्लामिक फन्डामेन्टलिजम इस्लामिक देशहरूकै लागि पनि घातक भइरहेको छ।
त्यो चाहिँ अब उनीहरूले पनि कतिको मूल्याङ्कन गर्लान्। यो कनेक्सनको हिसाबले चाहिँ सर, जस्तो बङ्गलादेशको घटना, त्यहाँको चाहिँ अब दललाई प्रतिबन्ध, चुनावमा भाग लिनै समेत निषेध गरिसकेको परिस्थितिमा ती जसरी रेडिकलाइज यो जुन टर्मिनोलोजीभित्र प्रयोग हुने सम्भावना कतै तिनीहरूको
मलाई लाग्दैन के छ भने अवामी लीगका मान्छेहरू चाहिँ रेडिकलाइज भएर त्यसरी जान्छन् भन्ने मलाई लाग्दैन, किनभने त मोडरेट एउटा लिबरल पार्टी हो, उसको अतीत पनि त्यस्तो छैन।
त्यसकारण अवामी लीग, बरु अवामी लीगले मानिसहरूलाई पोलिटिकल रिक्रुटमेन्ट गर्न नपाएपछि अब ती युवाहरू चाहिँ रेडिकलाइज हुन सक्छन्। किन उसले त पोलिटिकल इन्डक्ट्रिनेसन गर्थ्यो नि त, राजनीतिक प्रशिक्षण गर्थ्यो नि एक किसिमको। त्यो प्रशिक्षण त उसले गर्नै नपाएपछि अब प्रशिक्षण कसको मात्रै खुला भयो भन्दा रेडिकल मुस्लिम त्यो मुल्लाहरूको मात्रै खुला भयो प्रशिक्षण। तर उनी चाहिँ मतलब उसको अतीत हेर्दाखेरि, उनीहरूको सैद्धान्तिक भावभूमि हेर्दाखेरि अवामी लीगको कार्यकर्ताहरू चाहिँ रेडिकलाइज हुन्छन् र बम विस्फोट गराउँछन् भन्ने मलाई लाग्दैन।
त्यसको जगमा टेकेर उसले अब आन्दोलन आह्वान गर्ने, त्यस पछाडि त्यो अब यो खालको घटनाक्रम हुने, त्यस्तै गरेर अघि हजुरले थोरै केही कोट्याइदिनु भयो खास गरी नेपालको परिप्रेक्ष्यमा कि यहाँ त अब 7000 भन्दा बढी चाहिँ नि अब यी मदरसा लगायतका चर्च लगायतका अनेकन जे छन् त्यसलाई युज गरेर हालै जसरी 24को घटनामा एक खालको त्यो अब रेडिकल थियो थिएन ती छानबिन रिपोर्टले देखाउला, जसरी यो देशको सम्पदाहरूलाई नि तहस नहस पार्ने हिसाबको प्रयत्न भयो, त्यो खालको घटनाक्रम चाहिँ त्यसै गरेर त्यो रेडिकलाइज हुने अब आगामी दिनमा नेपाल जतिको देशको लागि चाहिँ कतिको खतरा छ?
होइन, त्यो नेपालले उपयुक्त समयले आफ्नो नीति र विधि निर्माण गरेर यो प्रक्रियालाई रोकेन भने तराईमा रेडिकलाइजेसनको समस्या छ। हेर्नुहोस्, भारतको पनि कस्तो एउटा स्ट्राटेजिक छ भने बिहारको र युपीको हेर्नु हो भने त्यो इस्लामिक पपुलेसन चाहिँ बोर्डर साइडमा बढी छ। यहाँभन्दा अगाडिको निर्वाचनमा 5वटा सिट ओबिसीको पार्टीले जितेको थियो, सबै नेपालीसित सटेको इलाकामा जितेको थियो। र जस्तो जमातीहरूका जति मर्कजहरू लागे ती पनि हाम्रो सीमा क्षेत्र, नेपालको सीमा क्षेत्रमै लागिरहेका थियो। अब नेपालको एकमात्र दारुल उलुम पनि नेपालको सीमा क्षेत्रमै छ, नेपाल भारत सीमा क्षेत्रमै छ है। अनि बालाकोट स्ट्राइक पछाडि, सर्जिकल स्ट्राइक पछाडि पाकिस्तानको झन्डासहित नेपालमा चाहिँ जुन नारा जुलुस भयो त्यो पनि नेपालको सीमा क्षेत्रमै भयो। यो चाहिँ गम्भीर विषयवस्तु। अस्ति वीरगञ्ज छपकैयाको परिस्थिति तपाईँले देखिहाल्नु होइन, अखबारहरूमा आइहाल्यो। र यो गम्भीर नेपाल सरकारले धेरै चाहिँ अहिले होसियारी चाहिँ गर्नुपर्ने विषयवस्तुहरू आएका छन्। र कतिपय क्लस्टरमा नन बायोलोजिकल सन्तानहरूको पनि, जस्तो रोहिङ्गा रिफ्युजीहरू छन् नेपालमा, अब केही इरानियनहरू पनि छन् होइन, केही अरू देशका पनि रिफ्युजीहरू छन्। ती रिफ्युजीहरूलाई नन बायोलोजिकल सन्तानको रूपमा, नन बायोलोजिकल सन्तान हो तर सरजमिन गर्दाखेरि अब कसैले बायोलोजिकल सन्तान भनौँ भने नेपालमा नागरिकता दिने प्रक्रियालाई त डिएनए टेस्ट हुँदैन हेर्नुहोस्। अनि त्यसरी नन बायोलोजिकल सन्तानका परिस्थितिहरू पनि अहिले देखा परिरहेका छन्। एउटा अर्को डरलाग्दो विषय के छ भने नेपालको खास गरिकन जो हाम्रो पर्सनल डाटा हुन्छ नागरिकहरूको, पर्सनल डाटा चाहिँ अब कुन कुन कम्पनीको छ तपाईँहरूले इन्भेस्टिगेट गरे हुन्छ, मैले कम्पनीको नाम चाहिँ लिइनँ, त्यो मैले डेलिबरेटली नलिएको हो। तर अस्ति साउदी अरेबियामा नेपालको पासपोर्ट लिएका बङ्गलादेशी नागरिकहरू गिरफ्तार भएर डिपोर्ट भए। अब गजब पक्ष के छ भने तिनीहरूको पासपोर्टमा त उनीहरूको नागरिकता नम्बर हुन्छ, नागरिकता नम्बर र नागरिकता नम्बरसित एनआइडी जोडिन्छ पछि। अब त्यो बङ्गलादेशीको यहाँ हुने कुरो भएन, नागरिकता बिनाको पासपोर्टहरू भए तिनीहरू। हेर्नुहोस्, इन्ट्रेस्टिङ विषय छ। तर पासपोर्टमा नागरिकता नम्बर छ। अब त्यो नागरिकता नम्बर त्यो पासपोर्टलाई लिएर यहाँको चाहिँ भोलि भेरिफाई गर्दाखेरि तपाईँको पनि हुनसक्छ, मेरो पनि हुन, अरू कसैको पनि हुनसक्छ। हेर्नुहोस्, यो डरलाग्दो परिस्थिति जो निर्माण भइरहेको छ, कहाँबाट त्यो पासपोर्टहरू छापिए, त्यसको अर्थ के हो भने जुन हाम्रो पासपोर्ट राजधानी विभाग छ नि, राजधानी विभागमा नछापेर त्यो बाहिर छापिएको हुन सक्ने सम्भावना बढेर गएको छ। हाम्रो पासपोर्टका डाटाहरू कहाँ छन्? अनि त्यो नम्बर त नागरिकता नम्बर जे सुकै हालिदिए भयो त्यहाँ। अब भिसा दिनेले त्यो नागरिकता हेर्दैन, पासपोर्ट मात्रै हेर्ने हो, नागरिकता नम्बर हेर्दैन होइन।
अनि उहाँ गएपछि चाहिँ मतलब पनि के अरे त्यो नागरिकता नम्बरसित त टाइलीमा गरेर त्यो जुन कन्ट्रीमा गएको हुन्छ होइन, इम्बार्केसन गरे हुन्छ, त्यो देशले पनि हेर्दैन उसले। त्यो हामीहरूले पासपोर्टमा छापेको जुन नागरिकता नम्बर छ त्यो त नितान्त नेपालमाबाट मात्रै भेरिफाइड हुने नम्बर हो नि त। त्यस्ता चाहिँ मतलब सेक्युरिटीसँग सम्बन्धित एउटा गम्भीर विषयहरू आएका छन्।
यो त फेरि मिलाउनु पर्ने सरकारले नै होला। अब यहाँ हाम्रो त त्यो डाटा नै लगभग जलाएर ध्वस्त गर्ने खालको परिस्थितिमा पुग्नु परेको थियो। खैर कतिपय अब रिकभर गर्ने भन्दैछन्, के भन्दैछन्, भए पनि होला, आफ्नै कोणमा छ। तर अब चुनावको सम्मुखमा पनि छौँ हामी अब।
र मैले किन यो जोडेको छु भने नि, त्यस्तो डाटा भएको नेपालका अड्डाहरूमा एट्याक हुने होइन, बाहिरबाट त्यस्तो डाटा प्रयोग गरेर छापिएर बङ्गलादेशी नागरिकलाई नेपाली भनेर पासपोर्ट दिलाएर पठाउने
हजुर, पठाउनु। अब यहाँ बङ्गलादेशी मात्र होइन, भोलि तिब्बतियन पनि हुने भए, अरू अरू पनि, इरानियन जोसुकै पनि होला।
जोसुकै पनि हुनसक्छ होइन।
अब त्यो त अहिले देखेको हिसाबले मात्र भयो।
भुटानी शरणार्थीमा चाइनिजहरू डिटेक्ट भएकै हो होइन, त्यो हुनसक्छ, नेपाली मात्रै होइन नि त त्यसमा।
भनेपछि त्यसको कनेक्सन कतै त्यो जुन समूहले जसले यो हालै 24 गतेको घटनाको त्यसमा
र त्यसमा तपाईँलाई मैले किन यो कुरो भनिरहेको छु भने नि, अहिले त माइग्रेन्ट वर्करको रूपमा ती आइडेन्टिफाइड भए, भोलि रेडिकलाइज टेरोरिस्टको रूपमा आइडेन्टिफाई हुने सम्भावना पनि त त्यत्तिकै प्रबल भयो नि त। यहाँबाट खालिस्तानी टेरोरिस्टहरू एनओसी बिना बाहिर उडेको रेकर्डहरू आए भने भोलि त्यस्ता मान्छेहरू चाहिँ नेपाली पासपोर्टधारीहरू गएर त्यस्तो प्रकारको एक्ट भयो भने त्यसको सबै जिम्मेदारी कसको हुन्छ? नेपालको हुन्छ,
त्यसमा चाहिँ अब सरकार, राजनीतिक दल, नागरिक समाज सर्वपक्षीय रूपमा चाहिँ सिरियस हुनुपर्ने विषय रह्यो।
हुनुपर्छ। त्यसमा चाहिँ अब जहाँबाट हामीहरूले पासपोर्ट सोर्सिङ गरेका थियौँ र जुन चाहिँ प्रोग्रामबाट जुन हामीहरूले जुन चाहिँ सफ्टवेयरबाट पासपोर्ट छपाई गरिरहेका छौँ त्यो कहाँ कहाँबाट सोर्सिङ गरेका थियो हामीहरूले। यस्ता बडो डरलाग्दो कुरा छ कि यो रेडिकल इस्लाम र नेपालको परिस्थिति पनि यो त्यति चाहिँ
अब अहिले यो त यही पछिल्लो राजनीतिक घटनाक्रममै तराईमा जे दृश्य देखियो, तत्पश्चात त्यो झन्डा फाल्ने, प्रहरीमाथि कर्मचारीमाथि आक्रमण गर्ने आक्रोशको परिणाम मात्र हो त्यो।
झन्डा फाल्ने भने चाहिँ त त्यो र प्रहरी त्यो आक्रोश र तुरुन्तको परिणाम असावधानी त्यो कुरो चाहिँ होइन।
तर त्यसमा चाहिँ फेरि स्वायत्त बनाइहालौँ यो मधेसलाई भन्ने खालको समेत आयो।
त्यो मैले आज अर्को मिडियामा बोलेको छु, जुन सीके राउतले सुजरेन्टीको कुरा अगाडि ल्याए। अब सुजरेन्टीमा जाने हो भने फेडरल स्ट्रक्चरमा सबै ठाउँमा सुजरेन स्टेटै बनाउनु पर्यो होइन। अब करेन्सी, ट्रान्सपोर्टेसन, कम्युनिकेसन र अब के अरे डिफेन्स र फरेन, यी चारवटा चाहिँ काठमाडौँसित राखेर छोडिदिनु पर्यो, सबै
उहाँको त डिमान्ड नै त्यही छ, संविधानधरि हामीले जारी गर्नुपर्छ भन्ने छ, झन्डा पनि हाम्रै चाहियो भन्ने छ।
छोडिदिनु पर्यो, छोडिदिनु पर्यो। सुजरेन स्टेट भने त्यही हो होइन, त्यो गर्नु पर्यो। तर त्यो परिस्थिति नेपाल जस्तो चाहिँ मतलब भौगोलिक अवस्थिति भएको मुलुकमा त्यति सहज म देख्दैन। तर यी स्थितिहरू त आए नि त, अब यसलाई व्यवस्थापन त गर्नु पर्यो हामीले।
यसको व्यवस्थापनको मोडल चाहिँ के हुन्छ सर? अब
अब यसमा त सबैभन्दा यी सबै परिणामहरू द्रुततर आर्थिक विकास नभएकै हुनाले आएको हो। यसलाई समृद्धिले यी यस्ता मुद्दाहरूलाई लो प्रोफाइलमा पुर्याउने बाहेक हामीसित विकल्प छैन। समृद्धिका लागि समाजवादी मार्गबाट हिँडेर हुँदैन।
संविधान फेरि समाजवादी मार्गतिरबाट डोर्याइरहेछन् नि त।
त्यही त पतन हुनु पर्यो भने सबै कुराका यस्ता नालायक काम एकैचोटि गरिन्छ नि त।
अनि फेरि सरकार चाहिँ नि जुन आयो विद्रोह पछाडि, त्यो सरकार फेरि उद्यमीहरूलाई सबभन्दा पहिला, र अर्को एउटा समूह छ, त्यो समूह चाहिँ यहाँबाट लखेटिहाल्नुपर्छ यी चाहिँ लगानीकर्ताहरू भन्ने खालको मुभमेन्टमा लागेको छ, अझै आन्दोलन बनिरहेको छ।
त्यो चाहिँ कसैको अज्ञानतावश होला, कसैको अब ले नियतवश होला, तर नेपाललाई आर्थिक दुर्घटनातर्फ धकेल्नका लागि कामहरू चाहिँ भइरहेका छन्।
यी सबैको कनेक्सन सर, जस्तो आर्थिक रूपमा दुर्घटनामा घटिँदै गर्दा
त्यसलाई त्यो आर्थिक रूपले दुर्घटनाग्रस्त भयो भने रेडिकलाइजेसन पनि तीव्रतर रूपमा हुन्छ, सेक्टोरियल भोइलेन्स पनि हुन्छ, हैन? ती सबै कुरा त आउँछन्, त्यस पछाडि हुने कुरा हो नि त। मान्छे बिकाउ हुन्छ, थोरै थोरैमा बिकाउ हुन्छ।
हो, अहिले जुन हिसाबले दल दर्ताको एक खालको होडबाजी भयो, अब अहिले किटान गर्न सकिँदैन, तर जसरी चाहिँ नि यो लहर आयो, उद्योग धन्दा दर्ता छैन बरु दल दर्ता पोइन्ट चाहिँ त्यतातर्फ परिलक्षित हुने कतिको सम्भावना हुन्छ सर?
ती सबैका सैद्धान्तिक भावभूमि हेरौँ एकचोटि कस्ता कस्ता छन्।
समाजमा कोही व्यक्ति चर्चित भयो, उसैले हरेकले आफ्नै नेतृत्वमा दल दर्ता,
अहिले त के भने सेलिब्रिटी स्टाइल र हाताहाती राजनीति सुरु भएको छ। राजनीति कुनै एकदम लामो हिस्ट्री सिस्ट्री केही चाहिएन, तुरुन्त सडकबाट जुरुक्क उठेर एकैचोटि मन्त्री हुन पाइन्छ भन्ने जुन एउटा हाताहाती अथवा चाउचाउ राजनीति जुन सुरु भएको छ, त्यसको परिणाम त त्यति सहज आउँछ भन्ने मलाई लाग्दैन।
यो चाहिँ समाजको आवश्यकता कि त्यो व्यक्तिको महत्त्वाकांक्षाले यो विषय जोडिँदै गएको हुन्छ यसरी?
यो चाहिँ पहिलो कुरो त आर्थिक र परराष्ट्र नीतिको फेलरबाट यो सम्पूर्ण स्थिति निर्माण भएको हो। अनि त्यो फेलरमा जुन प्रकारको आक्रोश हुन्छ, आक्रोशलाई आफ्नो पक्षमा ल्याएर महत्त्वाकांक्षाका लागि प्रयोग गर्ने जमात त निर्माण भइहाल्छ नि।
अब त्यसो भए त यहाँभित्र असन्तुष्टि व्याप्त छ, त्यो असन्तुष्टिभित्र कसैले ल्याउन लाग्यो कि लागेन भनेर त्यो मापदण्डको निर्धारण गरिदिने र त्यसमा विवेक पुर्याइदिने चाहिँ कसले? अब
त्यो त अब हेर्नुहोस्, त्यसैले पोलिटिकल पार्टीहरू व्यापक रिकन्सिलिएसनमा जानुपर्छ भनेर भनेको कारणै त्यही हो। आफूमा सुध्रिएर हामीहरूले हिजोमा के गल्ती गऱ्यौँ आर्थिक नीतिमा र परराष्ट्र नीतिमा, त्यो गल्ती सुधार्ने र हिजोको अब शासकीयतामा सुशासन बगायतकामा जो जो त्रुटि भए ती सुधार्ने कमिटमेन्टसहित पोलिटिकल पार्टीहरू नै अगाडि आउनुपर्छ।
त्यो खालको परिस्थिति त अहिले देखिएन, बरु अब जे घटना घटे
अब बिस्तारै देखिन्छ होला, किनभने झन् अनअर्गनाइज सेक्टरमा राज्य सत्ता गयो भने त झनै ठुलो अराजकता निर्माण हुन्छ।
त्यो बुझाइ अहिलेको राजनीतिक दलहरूलाई छ र उनीहरू त त्यो कुनै पनि कुरा स्वीकार्नु भएको देखिएन,
भएन भने अर्को राजनीतिक दलले आफ्नो सान्दर्भिकता स्थापित गरेर अगाडि बढ्छ।
त्यसैको लागि आइरह पनि छन्। खैर, तर अब यो जुन हिसाबले जो पनि व्यक्ति जसले पनि दल दर्ता गर्ने, अब समाजमा सेलिब्रेटी भएका सबै व्यक्तिले दल दर्ता गर्दै गर्दा त्यसको कुनै अर्थ रहन्छ कि डेमोक्रेटिक प्रणालीभित्र संविधानले दिएको छ भने पाइहालिन्छ, गर्न पाइहालिन्छ, भिड्न त पाइहाल्यो नि भन्ने मात्रै कुरा हुन्छ सर यो।
होइन, कुनै पनि देशमा यस्ता प्रकारका चाहिँ वातावरण बेला बेलामा निर्माण हुने गर्छन्। अब नेपालमा पनि निर्माण भयो,
त्यसो भए अब यो वातावरणभित्र चाहिँ त्यसको कुनै देशै बनाउने भन्ने
तर यसको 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 दीर्घकालीन चाहिँ म त निरन्तरता रहन्छ भन्ने मलाई लाग्दैन।
व्यक्तिको त्यो गतिविधि नरहला, तर त्यो सोच जुन छ पछिल्ला
सोचको पनि दीर्घकालीन निरन्तरता जुन एउटा हाताहाती संस्कृति राजनीतिमा सुरु भएको छ, त राजनीतिमा कम प्रशिक्षित र इकोनोमिक र फाइनेन्सियल लिटरेसीमा त एकदम कमजोर, डिजिटल लिटरेसीमा एकदमै स्मार्ट पिँढीले जुन परिस्थिति अहिले लिएर अगाडि आइरहेको छ, त्यसले जति छिटो महत्त्वाकांक्षा स्थापित भयो, महत्त्वाकांक्षाबाट विकर्षित भएर पलायनको परिस्थिति पनि त्यति नै छिटो निर्माण हुन्छ।
खैर अब त्यो त एक खालको परीक्षण त आगामी चुनावमा नै देखिएला, तर अब तिनै व्यक्ति, तिनै पार्टी, तिनै प्रवृत्तिहरूको चाहिँ आवागमन भयो। ल मानौ कोही व्यक्ति समाजमा चर्चित छ अथवा कोही व्यक्ति समाजमा एकल रूपमा चाहिँ ऊ सामाजिक सञ्जालमा प्रसिद्ध छ, उसले दल दर्ता गर्यो, आयो, उसले एउटा सिट कथम कदाचित उसले जित्यो, अर्कोले एउटा जित्यो, त्यस्तो खालको जुन पार्लियामेन्ट निर्माण हुन्छ त्यसले के अर्थ राख्छ?
त्यही त सबभन्दा डर नै मलाई यस पछाडि राज्यको अव्यवस्थाको परिकल्पना गरेर म अलिकति बढी भयभीत छु। 2 महिना लगाएर सरकार गठन गर्नुपर्ने, 3 महिना लगाएर सरकार गठन गर्नुपर्ने र त्यो गठन गरेको सरकार 15 दिनमा गिर्ने सम्भावना अब उपरान्त हुन पनि सक्छ। जुन प्रकारको पोलिटिकल ट्रेन्ड अहिले देखिरहेको छ त्यसको आधारमा भने मैले
अब त्यसका लागि त कम्तीमा पुराना राजनीतिक दलहरूले एक खालको स्वीकार्यता समाजलाई चाहिँ गल्ती महसुस हो भने
त्यही त एउटा बारम्बार मैले त दुईटा विषय यसमा उठाएको छु। माओ पार्टी भएको हुनाले नेपाली कङ्ग्रेसले एकदमै मङ्सिरको कटअफ डेटलाई ओरतिर परतिर महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्नु पर्यो र विगतमा आर्थिक र परराष्ट्र नीतिको असफलतालाई मध्यनजर गरेर त्यसलाई म आमूल रूपमा यसरी परिवर्तन गर्छु भन्ने आफ्नो नीति पनि परिवर्तन गर्नु पर्यो। त्यस पछाडि
1-1.5 महिना 2 महिना भइसक्यो केन्द्रीय समितिबाट पछिल्लो राजनीतिक घटनाक्रमबारे कङ्ग्रेसको आधिकारिक धारणा के भन्ने त निक्लिन सकेको छैन आजको दिनमा।
होइन, डेमोक्रेटिक पार्टीमा छलफल हुन्छ, तर पनि अलिकति कङ्ग्रेसले केही अहिले तुरुन्त गरेका निर्णयहरू र क्रियाकलाप हेर्दाखेरि चाहिँ चरो उडिसकेपछि बन्दुक पड्काए जस्तो देखिन्छ। बरु बन्दुक पड्काएर चरो उड्या भए पनि थाहा हुन्थ्यो, तर चरो उडिसकेपछि बन्दुक पड्काइराखेको देख्दैछु म।
त्यो बन्दुक पनि अरूले पड्काइसके भन्ने कोणबाट आफू पछि पऱ्यो भनेर हो कि?
त्यसो त होइन होला, तर अलिकति स्ट्राटेजिक चुक चाहिँ केहीमा भएकै छ।
ल मानियो डेमोक्रेटिक पार्टीभित्र कङ्ग्रेसले त्यो चुक गर्दै गर्दा 8-10वटा दल मिलेर जे खालको यो नेपाली कम्युनिस्ट चिनतिर चिनिया जस्तै, भारततिर भारतीय जस्तै भनेर जे त्यो सुरुवात भयो नि, त्यो स्वाभाविक हो कि त्यो चाहिँ स्वार्थको गठजोड हुँदै गएको परिस्थिति हो?
होइन, नेपालमा एउटा किसिमको कम्युनिस्ट जनमत छ, त्यसमाथि जसले पनि बिट गर्न चाहन्छ। अब त्यो उहाँहरूले पनि बिट गर्न चाहनुभयो, ख्याल अच्छा है गाली।
अब त्यो पनि तर कम्युनिस्टहरू चाहिँ यसरी चलायमान हुने, कङ्ग्रेस अथवा डेमोक्रेटिक राजनीतिक दलहरू चाहिँ यो खालको परिस्थितिमा किन नहुने हुन्छ नेपालमा चाहिँ?
कम्युनिस्टहरू भने कम्युनिस्ट, नेपालका कम्युनिस्टहरू त झन् एउटा मार्क्सिस्ट हुनु भनेकै इमोसनल कुरा हो। इमोसनल मान्छे बढी चलायमान हुन्छ। नेपालको कम्युनिस्ट राजनीति विशुद्ध इमोसनमा आधारित हो सुरुका दिनदेखि। अब इमोसनमा आधारित राजनीति अथवा सोच भनेको सुस्थिर हुँदैन नि त। त्यसकारण नेपालको इतिहासमा कम्युनिस्टहरूको पोलिटिक्स कहिले पनि सुस्थिर छैन।
ए त्यही भएर हिजोको दिनमा सबभन्दा बढी गाली गरे पनि भोलिपल्ट त्यही सबभन्दा प्यारो स्वार्थ अनुसार जोटिहाल्ने हुन्छ।
यसको यो अब बडो मलाई रामकुमार झाँक्रीजी अर्ग्यानिक लाग्थ्यो होइन, तर उहाँको अहिलेको राजनीतिक यात्रा बडो टेढो भयो। अलिक दिन स्वतन्त्र इन्डिपेन्डेन्ट भने पद्म रत्न तुलाधर जस्तो स्वतन्त्र वामपन्थी भएर बस्या भए पनि केही फरक नपर्ने उहाँको परिस्थिति थियो, तर बस्न सक्नु भएन।
यो चाहिँ जस्तो रामकुमारी झाँक्री एउटा व्यक्ति, अब उहाँलाई केही भन्नु छैन, कोही व्यक्ति पार्टीमा म लाग्छु भनेर लाग्यो भने लागोस्, त्यो प्रवृत्ति चाहिँ फेरि माथि टाउकाबाट सिर्जना गरेको प्रवृत्तिको परिणाम चाहिँ उहाँ आरोप बन्नु परेको परिस्थिति हो नि। त्यो टाउको नै सुध्रिएको छैन भने फेरि त्यही टाउकोलाई मलजल गर्नु चाहिँ कतिको उपयुक्त हुन्छ अहिले आएर पनि फेरि?
त्यही त उहाँको बारेमा मैले टिप्पणी गरिसकेँ। मेरो चाहिँ अनुज मित्र भएको हुनाले यति कुरा भने, नभए सामान्यतया अब नाम लिएर म त्यति धेरै कुरा गर्न इच्छाउने मान्छे होइन, तर मेरो अब व्यक्तिगत सम्बन्ध पनि अनुज मित्रको रूपमा राम्रो भएको हुनाले यति भने।
खैर यो नेपालको राजनीतिमा सर, जस्तो नेपाली काङ्ग्रेस र अथवा कम्युनिस्ट राजनीतिक दलहरूभित्र कृष्णप्रसाद भट्टराई गिरिजाप्रसाद कोइरालाको घेराबन्दीभित्र पर्दै गर्दा राजीनामा दिनुभयो, तर व्यक्तिगत आरोप प्रत्यारोपमा लागेको देखिएन। तर पछि वामदेव गौतमले पार्टी फुटाउँदै गर्दा एमालेभित्र एक नम्बर भ्रष्टाचारी खुला मञ्चबाट डिक्लेयर भयो। त्यस पछाडि सर्लक्कै पछि फेरि गृहमन्त्री सहित सबै जिम्मेवारी दिइयो। माधव नेपाल र केपी शर्मा ओली बीच त एक खालको सम्बन्ध नै थियो र शहीद पत्नी ताक्ने समेतका आरोपहरू माधव नेपालले लगाएको पनि देखियो, अनेकन भएको देखियो। माधव नेपालको नाम लिएको भएर म मुख खुल्ला गर्छु यो हदसम्मको केपी शर्मा ओलीको भयो। प्रचण्ड र यतापट्टि पनि छ, बाबुराम प्रचण्ड बीच चाहिँ नि क्यान्टोनमेन्टदेखि बुढी गण्डकीदेखि यो छ। यो जुन खालको फरकपन र जस्तो खालको राजनीतिक अभ्यास जुन छ, यो कस्तो खालको अभ्यास हो सर नेपालकोमा चाहिँ?
होइन, स्वभावैले के भने घृणा, द्वेष, ईर्ष्या र हिंसा यी चारवटा मनोविकार नभइकन मान्छे सायदै मार्क्सिस्ट हुन्छ। अनि यो मनोविकारले एक किसिमको कम्प्लेक्स होइन, शाब्दिक र भाषिक र सोचको दुष्टता, शब्द हिंसा, भाव हिंसा होइन, भौतिक हिंसासम्म पनि बारम्बार नेपालको कम्युनिस्ट मुभमेन्टमा हामीहरूले भोगेका छौँ। त्यो हिसाबले अलिकति काङ्ग्रेसीहरू चाहिँ अलिकति उनीहरूमा सहनशीलता अलिकति बढी र राजनीतिक सुस्थिरता चाहिँ हो। तर अहिले चाहिँ अलिकति काङ्ग्रेस पार्टी पनि पपुलिजमको शिकार बनेर होइन, आफ्नै मुखले नभए पनि अप्रत्यक्ष मुख सञ्जालीकरण मार्फत त्यही वृत्ति, त्यही मार्क्सिस्ट वृत्ति त दोहोऱ्याइरहेका छैन भनेर काङ्ग्रेसमा पनि शङ्का गर्ने ठाउँहरू भए। यो चाहिँ काङ्ग्रेसको सामाजिक चरित्रको बारेमा मैले कुरा गरेँ। अब राजनीतिक र राजनैतिक चरित्र अलिकति अलग पक्कै छ अहिलेसम्म पनि, तर फरेन पोलिसी र इकोनोमिक पोलिसीलाई हेर्ने चरित्र चाहिँ कम्युनिस्टहरूसित समर्पण गर्यो क्या काङ्ग्रेसले। त्यसको दुष्परिणाम हामीले अहिले भोग्या हो।
त्यसमा चाहिँ के पक्ष विशेष लाग्न नहुने अथवा हिजोका जे भनियो पञ्चशीलका यी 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 अबको सान्दर्भिकता सकिएको परिस्थिति हो।
अनि यता मैले प्रशस्त मेरा डिस्कोर्सहरू छन्, त्यो तपाईँका दर्शकले हेर्नुभए हुन्छ। वामपन्थी भावावेशमा आधारित आर्थिक नीति र त्यसै अनुसारका आर्थिक सिद्धान्तहरूको संवैधानिकीकरण र भावावेशमै आधारित संसारको प्रजातान्त्रिकतालाई दुश्मन करार गरेर आन्तरिक राजनीति गर्ने गलत नीति र त्यसै अनुसार निर्माण भएको परराष्ट्र सम्बन्धको दृष्टिकोणमा नेपाली कङ्ग्रेसले आत्मसमर्पण गर्यो। म मात्रै यो कुरो भनिराखेको छु कि भन्ने लागेको थियो। हिजो चाहिँ राधेश्याम अधिकारीले पनि काङ्ग्रेस भन्ने 75% कम्युनिस्ट भइसक्यो भनेर बोल्नुभएछ।
त्यही भएर अब अहिले एक खालको डिस्कोर्समा उहाँहरू त हुनुहुन्छ, तर परिणाम के निक्लिने अहिलेसम्म टुङ्गिएको छैन। तर यो सबैभित्र चाहिँ राजनीतिक दलहरूले बाटो बिराउँदै गरेको परिस्थिति हो कि त्यो जेनजी आन्दोलन पछाडि चाहिँ दलहरूभित्र एक खालको भुइँचालो गयो, त्यसैको परिणाम हो हरेक दलभित्र आज जुन खालको हलचल देखियो।
होइन, अहिले हर दलहरूमा हलचल छ, के कारणले निर्माण भयो र त्यो कारणलाई हामीले कसरी निवारण गर्ने भन्ने बारेमा अन्तिम निर्णयमा दलहरू पुगेका छैनन् एउटा। अर्को कुरो, यी सबै वातावरण बिचमा अन्तर्राष्ट्रिय राजनीति जुन पेचिलो अध्यायमा पुगेको छ नि, त्यो नेपाललाई लिएर अन्तर्राष्ट्रिय राजनीतिको पनि सौदाबाजी अन्तिम चरणमा पुगेको छैन। त्यस कारण यो अन्तरिमको पनि अन्तरिम कालमा हामीहरू चलिरहेका छौँ।
त्यही भएर अब यो सरकारले पनि त्यसो भए प्रभावकारी रूपमा के गर्ने कसो गर्ने मेसै नपाएको परिस्थिति हो कि सरकार ठिकै हिसाबले चलिराखेको छ
अब होइन, उहाँहरूले त कमसेकम त्यो पहिलेको अराजकता र जुन झन्डै झन्डै कानुनविहीनताको अध्यायमा हामीहरू प्रवेश गरिरहेका थियौँ, त्यत्रो हिंसा आगजनी भइरहेको अवस्थामा सम्हालेर यतिकोसम्म लिएर आइदिनु भयो त उहाँहरूलाई त धन्यवादै दिनुपर्छ यसका लागि। अब त के भने राजनीतिक दलहरू सुस्थिर भएर सोचेर केही कुरा एक्ट गर्न सक्ने स्थितिमा छन् नि त। हिजो त त्यो स्थिति थिएन नि त।
हो। अब यसैमा ठ्याक्कै त्यो जुन अगाडि हामीले सुरुमा चर्चा गरेको विषय, यसमा चाहिँ स्थापित राजनीतिक दलहरूभित्र अब छिमेकी उत्तर दक्षिण सात समुद्र पारी जहाँसुकै होस् एक खालको त्यो प्रभाव प्रेसर कायम रहने र त्यसभित्र काम नगर्दाखेरि चाहिँ यो खालको परिणाम सिर्जना भयो कि क्या हो भन्ने खालको कुराहरू टिओबी लगायतका जे जे कुराहरूबाट सिर्जना भए त्यसको कनेक्सनको हिसाबले कतिको अहिले चाहिँ जोडिएको
त्यो कुरो त मैले त बारम्बार भनिराखेको हो मैले, होइन। नेपाली कङ्ग्रेसले र अथवा नेपालले, विशेष गरेर नेपाली कङ्ग्रेसले त्यसका लागि नेपालका सबै राजनीतिक शक्तिहरूलाई प्रभावमा लिनुपर्छ कि राष्ट्रको हितको केन्द्र, नेसनल इन्ट्रेस्टलाई केन्द्रबिन्दुमा राखेर आफ्नो फरेन पोलिसी बनाएको भए यो दुर्गति हुँदै हुँदैन।
अब उसले गरेन भलै अरू आउलान्,
अब उपरान्त त्यो नहोला यति दुर्घटना भइसकेपछि।
खैर अब कुन रूपमा लिएर जालान्, तर यहाँनिर ठ्याक्कै चाहिँ त्यो घुसपैठ भयो भने भलै त्यो समिति पनि बनिरहेको छ, त्यसले लिएर आउला। त्यो सरकार गठन हुँदा ताकाका जे खालका कुराहरू सार्वजनिक भए, जस्ता खालका भिडियो दृश्य सार्वजनिक भए, एकजना मेयर धरानबाट आएर त मलाई चाहिँ एम्बेसी जान पर्ने भयो, यी खालका समेत तर्कहरू गर्नुभएको देखियो। सो यो ऱ्याडिकल कन्टेक्स्ट सिर्जना गर्नका लागि यो सिर्जना गरिन्छ कि के हो सर यो चाहिँ?
त्यही त होइन, पपुलिजमको बजारीकरण गरेर आफ्नो वैयक्तिक राजनैतिक
यो
अजुदलाई स्थापित गरेका मान्छेहरूले त्यो भन्छन्, त्यसलाई म सिरियसली लिन्न है। अझ वामपन्थी भावभूमिका मान्छेहरूले त भारतलाई गाली गर्ने, अमेरिकालाई गाली गरेर आफूलाई राष्ट्रवादी प्रमाणित गर्ने उहिलेदेखिको रोग हो यो, मनोरोग र सामाजिक रोग हो, राजनीतिक रोग हो। त्यसलाई मैले त्यत्रो सिरियसली चाहिँ लिन्न। तर जुन तपाईँले घुसपेट, आन्दोलनको घुसपेटको कुरा गर्ने, जहिले तहिले आन्दोलनमा घुसपेट हुन सक्छ, त्यसलाई आन्दोलनकारीले रोक्न सक्नुपर्छ। तर 24 गते चाहिँ ककलले आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसार के के गरे त्यो चाहिँ अब इन्भेस्टिगेसन आइराख्ला। अघि मैले त्यसको सानो एउटा कडी त भनिदिएको थिएँ
अब खैर त्यो कुन रूपमा लिएर आउलान् अथवा त्यो एक खालको उसमा आउला, तर यहाँनिर अहिले चाहिँ जे खालको एक खालको विचार बहस सुरु भयो कि त्यो जेनजी आन्दोलनले सरकार ढाल्यो, सत्ता ढलेन, पुराना दलहरू त हटाउनै पर्छ, यिनलाई चाहिँ यो खालको जे भाष्य अहिले विकसित हुँदै आयो,
होइन। त्यो के भने राजनैतिक स्पेस नपाएकाले राजनैतिक स्पेसका लागि प्रयत्न गर्नु स्वाभाविक हो, उनीहरूले राजनीतिक स्पेसका लागि प्रयत्न गर्छन्। कुरो के हो भने असङ्गठित विद्रोहले गर्ने यति नै हो, तात्कालीन संस्थापनलाई ढालिदिन्छ, पछि के बनाउने भन्ने थाहा हुन्न उसलाई। असङ्गठित विद्रोह भयो त्यति भयो, त्यही हो
अहिलेको परिस्थिति ठ्याक्कै त्यही हो। त्यही भएर सरकार बदलो, सत्ता बदलेन, यो यी जे कुराहरू गरेर अहिले जे बाहिर लिएर आइयो सर। अब अन्तिम अन्तिममा पनि छौँ। त्यसो भए यहाँभित्र अब राजनीतिक दलहरू खास गरिकन नयाँ पुराना जे जे छन् अथवा जुन खालको लहर छ ती सबै एकै ठाउँमा बसेर अब चाहिँ यति यति काम गर्छौँ भनेर ल्याउनु पर्ने हो कि अथवा कुनै एउटा मूल राजनीतिक दलले यो गरौँ भनेर लिएर जानुपर्ने हो त आज?
होइन। नेपाली कङ्ग्रेसले लिडरसिप लिनुपर्छ र मुलुकको तीव्रतर वामपन्थीकरणलाई रोक्नका लागि नेपाली कङ्ग्रेस अगाडि बढेपछि स्वत नेपालको सामाजिक वामपन्थीकरण, राजनीतिक वामपन्थीकरण र आर्थिक नीतिको वामपन्थीकरण सबै रोकिन्छ र ठिक ट्र्याकमा आउँछ।
त्यसका लागि त उसले आफूले लिएर जानु पर्ला नि। अब एमाले संसद पुनर्स्थापना गरौँ भनौँ, ऊ हस्ताक्षर गर्नका लागि ऊ दौडिराखेको परिस्थिति छ।
हो, आफूले लिएर जानु, अरू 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 अरू
एजेन्डा त कसले निर्धारण गर्ने भन्ने होला नि।
होइन, त्योसित चाहिँ मतलब नीतिको कुनै सरोकार छैन होइन, रणनीतिको मात्रै सरोकार भएको विषय हो त्यो चाहिँ। त नीतिमा चाहिँ कङ्ग्रेसले यसरी लिएर जानुपर्छ।
त्यसका लागि त उसको पनि त अब पोलिसी निर्धारणको लागि जुन पार्टीको आजको दिनमा
त्यही भएर त शीघ्र महाधिवेशनमा जानु पर्यो। अनुहार र उमेर समूहको मात्रै विवाद गर्नु भएन, नीतिगत एजेन्डाहरू र सैद्धान्तिक एजेन्डाहरू राख्नु पर्यो भनेर मैले बारम्बार कराएको कारणै त्यही हो नि त।
एजेन्डा पनि तर त्यो खालको परिस्थिति चाहिँ देखिएन। खैर कुन रूपमा जाला। सरसँग भेट भएको बेलामा एउटा म यो अर्को विषय जोडिराख्छु कि यो विद्युतसँग सम्बन्धित विषयमा यो सरकारले गरेको भनेको 43 करोडको घोटाला, हजुर त्यो जलविद्युत क्षेत्रको जानकार पनि हुनुहुन्छ, यो के हो खासमा?
त्यसो मैले अध्ययन गरेको छैन। घोटाला चाहिँ त्यो होइन, चाहिँ रेटको कारणले घाटा भयो भन्ने विषय हो।
हो त्यसैलाई घोटाला भनेर लिएर गए।
म के कुरो चाहिँ अब त्यो भारतमा विद्युत बेच्दाखेरि इनर्जी एक्सचेन्जको आधारमा बेचिन्छ होइन, नेपालमा जस्तो होइन। त्यसका आधारमा अब बेच्दाखेरि अब थोरै रेट पाइयो होला, नेपालमा स्पिल ओभर इनर्जी छ। तर भारतको त पनि सरकारी कम्पनीले किने हो, एनपिसीले होला सायद होइन। अनि भारतको सरकारी कम्पनीले थोरै रेटमा किनेर नेपालका मन्त्री र कर्मचारीहरूलाई घुस खुवायो भन्ने हदसम्मको विषयमा चाहिँ म सोच्दिनँ। त्यो के भने डिप्लोमेटिकल्ली पनि ब्लन्डर हो र यो प्राविधिक रूपले पनि यो कुरोमा म पत्याउँदिनँ। कुलमानका अरू विषयको बारेमा जेसुकै भन के होलान्, उनको सम्पत्ति शुद्धिकरणले सम्पत्ति छानबिन गर्छ त्यो पनि गरोस्, तर यो पार्टिकुलर मुद्दामा प्राधिकरणलाई लो रेटबाट घाटा भयो होला, तर त्यो प्राधिकरणलाई घाटा गराएर त्यसमा बापत ऊर्जा मन्त्रालयका सचिव अथवा मन्त्रीहरूले अतिरिक्त लाभले होइन अनुचित लाभले भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन आर्थिक रूपले।
यो विषय पनि अब थप पछि नै आउला, तर यही यहाँसँग चाहिँ ठ्याक्कै यो जोडिनु पर्ने विषय चाहिँ कुलमान घिसिङ जतिको व्यक्तित्व जो जीवनभर कर्मचारी रूपमा रहनुभयो हठात दल दर्ता गर्ने, राजनीतिमा उभिने कि त्यो नैसर्गिक अधिकारभित्रको विषय हुन्छ कि दल नेपालमा चाहिँ जे खालको लहर भयो,
होइन त त्यो त नैसर्गिक अधिकार हो, तर उहाँले राजनीतिक दल दर्ता गरेको भन्ने त विधिवत रूपमा त मलाई थाहा छैन।
उज्यालो पार्टी नेपाल भन्ने कुराहरू आयो, बिजुलीको चुनाव चिन्ह आयो, पूर्व सचिवको नेतृत्वमा जाने कुराहरू आयो,
त्यो त त्यस अनुपजीले नेतृत्व गरेर दर्ता गर्नुभयो, अनुपजी र कुलमानजी त एउटै होइन नि त।
उहाँ पनि त त्यही भित्रको रहनु भयो नि त, नेतृत्व पो उहाँको भयो त, तर
खोइ त्यो 51 जना सदस्य रहेछन्, मैले हेरेँ त्यहाँ त उहाँ हुनुहुन्न कुलमानजी।
उहाँको
जबसम्म वैधानिक रूपले उहाँ त्यहाँ हुनुहुन्न र म यो पार्टीको हुँ भनेर उहाँले भन्नुहुन्न तबसम्म त कसरी टिप्पणी गर्ने त मैले?
अब जे होस् बाहिर प्रचार त फेरि त्यसै गरेरै आयो।
प्रचार त अब धेरै थोक हुन्छ,
हो यहीँनिर चाहिँ जस्तो अब बालेनले दल दर्ता गर्ने, अर्कोले गर्ने, अर्कोले गर्ने, त्यो यो
बालेनले पनि दर्ता गरेको अहिलेसम्म त छैन।
समाचारहरू सार्वजनिक भए। खैर त्यो समाचारको विषयमा म गइनँ, तर यो लहर कि सर
होइन। त्यसमा त के त तपाईँहरू पनि च्यानल चलाउनुहुन्छ, मेरो यो कुरा गरिराख्दाखेरि तपाईँहरूले पनि क्लिक बढाउनलाई के हुन्छ भने बालेनको फोटो पनि हालिदिनु होला, रवि लामिछानेको फोटो पनि हालिदिनु होला, त्यो छ त्यस्तै स्थिति। अब रिडरसिप बढाउनलाई त्यो कुरो भनिदिन्छन् उनीहरूले होला होइन, तर वैधानिक रूपले त अहिले छैन नि त।
अब त्यो होइन, मैले चाहिँ यहाँनिर
विशेष भ्युजमा मान्छेले यो कुराहरू राख्न सक्छ, यो कारणले यो हुनसक्छ भनेर, तर न्युज र आफ्नो आधिकारिक धारणाका लागि त भन्ने आधार छैन नि त अहिलेसम्म।
होइन, मैले चाहिँ यहाँनिर जस्तो जे खालको यो चाहिँ नि लहर जसरी चाहिँ नि आयो, यो चाहिँ यस्तो खालको चाहिँ पहिला 46 सालपछि 63 पछि हुने लहरै हो कि यो पुरानो त गर्नै सक्दैनन्, हुँदै हुँदैन भन्ने खालको पनि भाष्य आयो नि त यहाँ।
आएको थियो त्यतिखेर पनि लहर थियो होइन। समाजमा अब चाहिँ मतलब फेरि राजनीतिक महत्त्वाकांक्षा भएका ठाउँ नपाएका मान्छेहरू निर्माण हुँदै जान्छन्, यी दलहरू दर्ता हुँदै जान्छन्, हराउँदै पनि जान्छन्। पहिले भनौँ न 51-52को निर्वाचनमा दल दर्ता भएका दल कति बाँकी छन्, 63मा दर्ता भएका दल कति बाँकी छन् होइन, तिनीहरूको राजनीतिक बाँकी भए पनि राजनीतिक वजुद कति छ।
त्यस कारणले खास यसले अर्थ नराख्ला। तर अब जाँदा जाँदै सर, जस्तो अबको राजनीतिक परिदृश्यको एक खालको निकास, यो अस्थिरता, अन्यलता र जसरी छिमेकी देशहरूमा विस्फोट भयो त्यस्तो नहोस् भन्नको लागि के गर्नुपर्छ अब?
त्यो त राजनीतिक दलहरूले ओनरसिप लिने गरी अन्तरिम सरकार गठन गरेर कि निर्वाचनमा जानुपर्छ यही संविधान अन्तर्गत, होइन भने राजनीतिक दलहरूले ओनरसिप लिएको सरकार गठन गरेर संसद पुनर्स्थापना गरेर संविधानलाई अहिलेको मुभमेन्टको भावनालाई पनि सम्बोधन गर्ने गरी केही संशोधन गरेर त्यो संशोधित संविधानले निर्धारण गरे बमोजिमको निर्वाचनमा जानुपर्छ, संसदले आफैले आफैलाई विघटन गरेर। अब तेस्रो त हामीसित विकल्प छैन हेर्नुहोस्, त्यो भएन भने संवैधानिक रिक्तताको अध्यायमा जान्छ।
त्यो फेरि संविधान चलाउने साथै अहिले त यहाँ जे हल्ला चल्यो नि प्रत्यक्ष कार्यकारी भन्ने त्योतर्फ जानुपर्छ भन्ने खालको आवाज आउला फेरि।
त्यसो त्यो त अब पुनर्स्थापित संसदले गरिहाल्छ, त्यो निर्णय गर्ने कुरा हो। सडकमा त जे पनि राजनीतिक रूपले बोल्न पाइयो, माग गर्न पाइयो नि त।
होइन, यहाँ ठ्याक्कै एजेन्डा पनि भएन नि त, जसले आन्दोलन गर्यो उसको एजेन्डा के भन्ने नि भएन, त्यो व्यक्ति पछिका एजेन्डा भयो यहाँ त।
असङ्गठित विद्रोह भनेकै त्यही हो। आर्थिक नीतिको असफलताले वातावरण निर्माण भयो, परराष्ट्र नीतिको असफलताले त्यसलाई ट्रिगर गर्यो र त्यसलाई प्रयोग गर्यो रणनीतिक रूपले, वर्तमानलाई भत्काइदियो, भविष्यको त्यसको कल्पना आउँदैन। असङ्गठित विद्रोह भनेकै यही त हो नि।
त्यसमा अब सङ्गठित दलहरूले जिम्मा लिएर अगाडि बढ्नुपर्ने, उनीहरू पनि अब
अब यो उनीहरू सुध्रेर अब हामीहरूले नीतिगत विधिगत यसरी सुधार गर्छौँ भनेर आएर उनीहरूको ओनरसिपमा सहित अब सुशीला कार्कीज्यूलाई नै प्रधानमन्त्री बनाउने भए पनि त्यो ओनरसिपमा बनाएर अब सरकार पुनर्गठन गरेर अगाडि गर्नु पर्यो अथवा विस्तार गरेर अगाडि बढाउनु पर्यो, होइन अर्को मान्छे खोज्ने हो भने अर्को मान्छे खोज्नु पर्यो। यसलाई त अहिलेको सरकारलाई यतिमै हामीहरू गनिमत मानौँ कि कमसेकम त्यो अस्थिर अराजकता र हिंसात्मक परिस्थितिबाट देशलाई निकास दिएर यहाँसम्म लिएर आएको छ। अब त राजनीतिक दलहरू अलिकति फङ्सन गरेर काम गर्ने स्थिति यहाँ त पुगेका छन् नि त।
सबै मिलेर नगइकन,
यतिको क्रेडिट त दिनु पर्यो नि।
सबै मिलेर नगएसम्म अब त्यसमा निकास छैन। सर, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल यहाँलाई पनि।